गाइजहरू, यहाँ क्र्यास खाइसकेको छ है। त तेरिका, कहाँ गयो? के भयो तँलाई? ल, यहीँ बजाऊ, यहीँ बजाऊ चोकमा। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ पसलबाट, देख्न सक्नुहुन्छ टक्क लगाएर। म चाहिँ अहिले शहीद गेटको पसलमा छु। अहिले यो दुईजना बहिनीहरू यहाँ छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब एकछिन बाहिर निस्किनेछु, के कस्तो हुनेछ आजको दिन, के कस्तो गर्नेछु, खै के कस्तो हुनेछ आजको दिन, के कस्तो गर्नेछु देख्न सक्नुहुन्छ। बाहिर चाहिँ पुरा गर्मी भएको छ, पुरा गर्मी भएको अवस्था छ। यहाँ भित्र चाहिँ भरत भाइ छ आज मसँग। के गरिरहेको छ त्यसले है? यहाँ चाहिँ यस्तो पानी कार्टुन कार्टुन, यो चाहिँ हाम्रो स्टोर हो, स्टोर रुम। यो चाहिँ यहाँ छ, सुतिरहेको रहेछ। अब बाहिरतिर निस्किनु पर्ने हुन्छ, कहाँ जान्छु अब कता जान्छु थाहै छैन। यो चाहिँ आज अर्डर आएको छ, यो चाहिँ गिफ्ट। अनि यही नै हो स्टोर, हाम्रो स्टोर होलो छ। त्यही नै हो, हामी अब एकछिनपछि भेटौँ न, कहाँ जान्छौँ। ल, हामी चाहिँ निस्किसकेका छौँ, अब तलतिर एकछिन ड्यामतिर जानेछौँ। टक्क लगाएर हावा खानलाई गर्मी भएको छ, पुरा गर्मी छ। हामी चाहिँ यो अदालतको लाइनमा छौँ अहिले। अब गएर भेटौँला, अब तल ड्यामतिर जानेछौँ, के कस्तो छ, गर्मी त पुरै गर्मी छ, देख्न सक्नुहुन्छ। अहिले घोराइको भाइरल फुल यो क्यामराम्यानहरू अड्डिरहेको छन् टक्क लगाएर, फुलहरू मान्छेहरू टन्नै छ। तर यो वर्ष खास गर्मी है, घोराइमा पुरै गर्मी छ। पहिला त यस्तो थिएन यार। तेरिका। हामी अब एकछिनपछि भेटौँला है। यहाँ चाहिँ धेरै पछि आएको छु म चाहिँ। अहिले चाहिँ त्यस्तो राम्रो त भएन रहेछ, पुरा खडेरी लागेको रहेछ यो ठाउँमा चाहिँ। उता जानेछु, उता चाहिँ कस्तो हुन्छ है हेरौँला। खडेरी लागेको रहेछ धेरै, एक महिना, एक दुई महिनापछि आएको छु है म चाहिँ यहाँ। साँच्ची भन्नुपर्दा यही ठाउँमा बस्ने भए पनि कुन ठाउँमा जानु, दुई महिनापछि आएको छु यो ठाउँमा। धेरै पछि आयो जोस। यहाँबाट जाउँ है। गर्मी यहाँ चाहिँ भैँसी चरिरहेको छ। कस्तो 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 लागिरहेको छ गाइजहरू, भ्लग अन्तिमसम्म हेर्नु होला। मन पर्छ भने लाइक गर्नु, सेयर गरिदिनु होला। रमाइलो लागेको छ कि नै कमेन्ट पनि गरिदिनु होला। ला, केही छैन रहेछ, एकजना मान्छे पनि छ। ड्याम त के हो यस्तो त तेरिका, यो भएन यार। ड्याम त पुरै सुकेछ त, पुरै पुरै सुकेछ त ड्याम त। ओइ, स्टार्टै बन्द भएछ यार, स्टार्टै बन्द, स्टार्ट ब्रेक तान त, ब्रेक। ल ल ल, भयो, छोड्दै। ल है, यही हो ड्याम हामीले हेर्न खोजेको चाहिँ। हामी चाहिँ ऊ त्यो बिचको टापुरोमा जानेछौँ, बिचको ठाउँमा गएर चाहिँ हामी यहाँ गएर बस्नेछौँ है। कोही छैन रहेछ अहिले चाहिँ मान्छे, साँझ साँझ पर्नुपर्छ फेरि यतातिर। जोडी ढुकुरसँगै हिँडेको किन होला, थाहा छैन होला हुन्छ फेरि यो ठाउँमा। के गर्ने अहिले, अलि गर्मी पनि छ, गर्मी पनि छ, ब्रेक पनि लागेको छैन स्कुटीमा। हामी चाहिँ त्यो बिचमा गएर हामी चाहिँ अड्डिनेछौँ। कहाँ कहाँ जाक्किने हो थाहै छैन। अहिले यहाँ कहाँनिर हुन्छ खेल। अहिले हामी उता गएर भेट्नेछौँ। गाइजहरू, यहाँ क्र्यास खाइसकेको छ है। त तेरिका, कहाँ गयो? के भयो तँलाई? के भएन त तेरिका, भन्दा भन्दा लास्टमा लास्टमा भन्दा भन्दा लड्यो है। ब्रेक पनि थिएन, एउटा हातले स्कुटी चलाइरहेको थिएँ। स्कुटी उठा त। त तेरिका। आया, झन्डैले तल पानी भएको भए त गाह्रो पर्थ्यो यार। त तेरिका। सुरुवात भइसकेको छ। मेरो त यहाँ छाला खुल्क्यो क्या यताको पछाडि। आया, अगाडि डोरा त। हात गयो क्या हो?
स्कुटी पनि स्टार्ट भएन क्या। ल त तेरिका क्र्यास भइसकेको छ, स्कुटी पनि बिग्रियो क्या त्यो। कहाँ कहाँ चोट लाग्यो?
ल भएन। यहाँबाट यस्तै छ के भन।
झन्नैले गाइजहरू यहाँबाट झन्नैले यहाँबाट तल खसेन है, यहाँनिर आएर यस्तो यहाँदेखि यस्तो भयो क्या त तेरिका। त्यही नै हो गाइजहरू, ल त्यस्तो खासै ठुलो चोटपटक लागेन। यो पनि तलतिर लफाङ्ग्यो, त्यही नै हो। अब हामी त्यो टाकुरामा गएर भेट्नेछौँ, त्यो टाकुरामा जानेछौँ है ल।
उडेन गएन गयो फेरि। हामी पुगिसक्यौँ ड्याममा।
आज त क्र्यासै क्र्यासै गाइजहरू। के यो के कहाँबाट निस्क्यो यो ढक्कन? यो निस्किसकेको छ है हाम्रो, कहाँबाट निस्क्यो थाहै छैन यार। तेल पनि पोखिएको अवस्था।
निस्क्यो र खस्यो।
अँ त हामी यहाँ आइसकेको छौँ चुतिया काम गरेर, फेरि क्र्यास भइसकेको छ भनेर भन्दैन। यहाँ देख्न सक्नुहुन्छ ड्याम चाहिँ यस्तो भएको रहेछ अहिले, यस्तो छ अवस्था। कहाँको हो यो हेर त। त्यही नै हो गाइजहरू, हामी चाहिँ अब एकछिन यहाँ बस्नेछौँ, गर्मी खानेछौँ। गर्मी त हावा पनि चलिरहेको छ। अनि अहिले त्यसपछि एकछिन अहिले अनि त्यसपछि भेटौँला है। हामी चाहिँ त्यहाँबाट निस्किसकेको छौँ, अहिले बजार आइसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ खाजा लिँदिनँ, नानीहरूलाई खाजा लिँदिनँ भन्दै थिएँ, खाजा लिनु जानुपर्ने हुन्छ। अनि हामी त्यहाँ धेरै बसेनौँ, एकैछिन बसेर हामी त्यहाँबाट निस्किहाल्यौँ है। अहिले हामी यो कुन रोड हो, अगाडिको रोडमा छौँ। यताबाट गएर कहाँबाट हो, मेरो घर ठ्याक्क अगाडि जान्छ होइन, यहाँबाट हो क्या? हो, यो बाटो ठ्याक्क घर अगाडि जान्छ जस्तो लागेको छ। अब के हुन्छ है हेरौँ न। कुन ठाउँ हो यो गाइस, कमेन्ट गर्नु होला। कोही कसैको घर पर्छ कि यो यतातिर यो कसैको घर हो कि? गाह्रो गाह्रो गाह्रो, बन्द गर्नु पर्यो क्यामेरा फेरि गाडी अगाडि पर्छ त तेरिका। न परेन। तर यो टोल चाहिँ भिआइपी टोल रहेछ, राम्रो टोल रहेछ है। हाम्रो पनि भिआइपी त भिआइपी नै हो टोल चाहिँ, तर यो चाहिँ अलिकति साइडमा पऱ्यो क्या, हाम्रो अलिकति अगाडि पर्छ है। यहाँदेखि कता जानुपर्छ भनेपछि यतातिर हो, यहाँबाट हो, यहाँदेखि भित्र होइन हो कि होइन? कहाँ हो, कहाँ हो यार, म त फर्स्ट टाइम। होइन होइन, हो राइट बाटो आयो है, राइट बाटो। ए अन्दाज हुँदा पनि सही बाटो आउने चलन छ फेरि दादाको। देख्न सक्नुहुन्छ ठ्याक्क घरकै अगाडि आइयो। यो होइन फेरि हाम्रो घर हो, मेरो घर चाहिँ त्यहाँ अगाडि सेतो छ नि हजुर, सेतो सेतो कलर भन्ने थाहा कि नै हो, त्यही हो घर चाहिँ, घरकै अगाडि आइयो। हामी चाहिँ फेरि तर घर जाँदैनौँ है, दादाहरू फेरि सिधै अब बजार जान्छ। देख्न सक्नुहुन्छ त्यही नै हो हाम्रो सानो बङ्गला। हामी चाहिँ यहाँबाट अब सिधै बजार जान्छौँ, बजार गएर भेटौँ। अब खाजा ल्याउँछौँ, कहाँनिरबाट ल्याउने हो थाहा छैन, मोमो चाउमिन के के भन्छ त्यो लगेर जानुपर्ने हुन्छ होला। तेरि ल हामी चाहिँ फाइनल्ली खाजा लिएर पनि पसल आइसक्यौँ। के गर्दैछन् यिनीहरू? खै सुस्मिता कहाँ अहिले?
दिक्क गयो भाइ तल।
किन
अस्मिताले बोलाएको थियो नि त।
किन रे?
दुई खबर।
यो मोमो हो कि चाउमिन?
बोलाएको थिएन, अनि त्यही भएर गएर हो।
कस्तो खालको चाउमिन हुन्छ? चाउमिन मैले मासु खायो। ए, त्यत्रो मासु।
लस्सर भन्ने एउटा चोखा छैन।
मोमो पनि निकालेर खान्छु है एउटा।
त्यो पसलमा तिम्रो खानु है।
त्यसमा त खाइदियो।
तिम्रो डस्टबिन खानु। दिदी त गएको के साथी।
भित्र हो नि भित्र। ए घुस्मिता, ए घुस्मिता, हेर त।
नदेखाउनु कि।
त्यही हामी चाहिँ अब फेरि उता, हामी चाहिँ उता पसलमा जानुपर्ने हुन्छ फेरि पनि। उता हामी फेरि हाम्रो नास्ता छ अरे, उता पसलमा खान जान्छौँ त्यही। ल यहाँ चाहिँ अर्ग्यानिक खाजा रहेछ, मकै र साग। कसले खाँदो रहेछ मकै र साग है? हाम्रो भाउजूले खानुहुँदो रहेछ मकै र साग, रोटी र साग होइन कि मकै र साग। ए हामी चाहिँ यहाँ आइसकेका छौँ। उता नास्ता दिएर अन्त काम चलिरहेको छ अहिले, काम पुरा काम चल्दैछ अहिले यो भवनमा। यो भवन पुरा गइसक्यो सबै। यता पनि खाली थियो, यता पनि खाली थियो। त्यो चाहिँ हाम्रो स्टोर हो, यहाँ पनि गइसक्यो। पहिला चाहिँ हामी आउँदा चाहिँ अगाडि आइफोन स्टोर र कस्मेटिक मात्रै थियो। अहिले हामी आइसकेपछि चाहिँ सब फुल भयो है। त्यही हो ध्रुव भवन। दिउँसो चाहिँ अब भ्लग बनाउन पाएन। अब हामी चाहिँ अहिले पसल बन्द गरेर घरतिर जान आँटिसकेका छौँ। देख्न सक्नुहुन्छ दुईजना। अहिले टाइम रहेको छ 8:48। टाइम रहेको छ 8:48। हामी चाहिँ पसल बन्द गरेर जान आँटिसक्यौँ। आऊ चढ जाउँ। हामी चाहिँ त्रिपल रोड जानुपर्ने हुन्छ है। उही आज चाहिँ
त्यो भाइले
हल्का सानो क्र्यास खाएको छौँ हामीले। किन हो गोबडा कहाँ लग्ने हो? आज चाहिँ हल्का क्र्यास खाएको छु दिनमा। अब यस्तै तरिकाले अब के गर्ने, यस्तै छ।
यसलाई डराएर यहाँ डर।
अब हामी घरतिर जानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। कस्तो लाग्यो भिडियो, के कस्तो छ कमेन्ट गरिदिनु होला, होइन त नानीहरू? के छ
होइन, त्यो अगाडि हेर्नु क्या, पहिला अगाडि हेर्नु।
हेरिरहेको छु के। यो चाहिँ हाम्रो शहीदद्वार है, शहीदद्वार। हामी चाहिँ आज ओ हड्डे हो, हामी चाहिँ आज यहाँबाट जानेछौँ सिधै। त्यहाँ फेरि चेकिङ हुन्छ, त्यहाँ चेकिङ हुन्छ। हामी चाहिँ यो रोटोरै जानेछौँ, पुरै पुरै तुलसीपुर चोकबाट। पसल बन्द भयो, 99 सप। ए 99 सप बन्द भयो। बन्द गर्ने होइन हजुरहरू, ए बन्द गर्ने होइन हजुर, 99 सप बन्द भयो। कुकुर एउटा निकाल न चिकन यार नानी, अहिले बनाएर खाउँला घर गएर। त्यही नै हामी चाहिँ अब निस्किसकेका छौँ यो तुलसीपुर चोक। हामी त तेरिका हामी अब घरसम्म यस्तै जानेछौँ है। केही बोल्न मन छ भने, केही भन्न मन छ भने भन नानीहरू।
के भन्ने अघि के नपल्टाउनु होला भनेर अघि
के भन्नु मन छ अञ्जली? नपल्टाउनु होला। अब दिनमा चाहिँ हल्का सानो क्रास भएको छ। अब केही त अनि कहिले काहीँ त भइहाल्छ। यस्तो तरिकाले चलायो भने भइहाल्छ, त्यही पनि ब्रेकै लाग्दैन। अगाडि गाडी आयो कि सिधै ठोक्किने।
ए यस्तो भन्ने अझ
हरन बजायो त, हरन हरन।
दिदी बजाइदिनु होला।
यहाँ पनि त्रिपल रोड है। ल है मामाहरू, के हो यस्तो त्रिपल रोड गइरह नि त, के हो तपाईँले पक्र्ने होइन? हरन ल है, हरन भनेको यसरी बजाउनु पर्छ, कसैलाई बजाउन आउँदैन भने।
म आफै बजाइहाल्छु क्या हरन नबजाउनु
ल बजाउ त, ल खै, ल यहीँ बजाउ, यहीँ बजाउ चोकमा।
हरन कहाँ बजाउने हरन?
अब यहीँ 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 यो चोकमा, यो चोकमा गाडी आउँछ ल। ओइ ओइ
मम्मी।
ल हामी चाहिँ घर आइसकेका छौँ गाइजहरू। को छ? ल फाइनल्ली हामी घर आइसकेका छौँ। दाई भाउजू पनि आइसक्नु भएको छ माथि। अब के गर्दैछन्? यो ब्याग चाहिँ मेरो अघि स्पेसल, यसमा चाहिँ केही न केही छ, स्पेसल सामानहरू छ।
स्पेसल ब्याग हो, त्यसमा स्पेसल गिफ्टहरू छ।
यो ब्याग चाहिँ कसैलाई दिने पनि होइन, छुन दिने पनि होइन।
हामीले देखाउँ भयो, हामीले देखायौँ त्यति तपाईँको स्पेसल सामान हो कि के हो?
के देख्यौ? त्यही नै हो, हामी चाहिँ अब घरमा आइपुगिसकेका छौँ। ल है नानीहरू, बाई बाई, ल बाई बाई। अब यहाँ के हुँदैछ? ए मम्मी, के हुँदैछ? मम्मी हुनुहुन्छ यहाँ चाहिँ। अब यहाँ किचन सब बन्द छ। के को छ यहाँ? मालिकले के हेर्दैछ? फिल्म हेर्दै रहेछ है। ल हामी चाहिँ घर आइपुगिसकेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। Do not forget to like, comment, share and subscribe. हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। ल गाइस, सी you.